हामी सँगसँगै मरिचमान लामा, ट्याग नम्बर कति छ तिम्रो?
200।
200 मरिचमान लामा। मरिच, लामो समयपछि तिमीलाई 17औं धर्मश्रीको स्टेजमा भेट्दै गर्दाखेरि कस्तो छ यसपालि यो 17औं धर्मश्रीको ओभरअल नम्बर अफ एथलिट? तिम्रो वेट क्याटेगोरी कुन?
मेरो 75।
75+ क्याटेगोरीको एथलिट हेर्दै गर्दा कस्तो लागिरहेछ?
राम्रै, सबै खेलाडीहरू तगडै देखिरहेको छु। Let's see होइन, फाइनल डेमा के हुन्छ, डिपेन्ड अन the जजेस। अब आफ्नो बेस्ट दिने हो के अरे होइन।
ओके मरिचलाई म तिम्रो एकदमै बेस्ट स्टेजमा मेरो यो चाहिँ सिग्नेचर पोज हो भन्दै गर्दाखेरि एकचोटि हेरौँ न।
Signature pose.
Signature pose, oh my god, Marichman Lama Sunny athlete. Marichman लामाको signature pose one of the best पोजमा हामीले हेर्दैछौँ। हेभी वेटको बडी बिल्डरहरू आइसक्नु भएको छ र हेभी वेटको बडी बिल्डरको डे वान आज जुन बडी कन्डिसनमा तपाईँले उहाँलाई हेर्दै हुनुहुन्छ, अब एथलिटको लोडिङ टाइम सुरु हुन्छ। सो अब बबालै चेन्ज भएर आउनुहुन्छ एथलिटहरू। एभ्री अपडेट लिएर आउँदैछौँ र हरेक इभेन्ट सञ्चालन गर्न, त्यो इभेन्ट म्यानेज गर्नलाई त्यहाँ कसको हात हुन्छ भन्ने कुरा पनि तपाईँलाई सधैँ अपडेट गर्छौँ। उहाँ हुनुहुन्छ नेपा ब्यान्क्वेटको ओनर। हेलो, नमस्ते।
नमस्ते।
आज यो इभेन्ट सञ्चालन गर्नलाई जुन तपाईँको एउटा श्रेय छ, तपाईँले कस्तो लाग्छ यो इभेन्ट, यो पार्टी प्यालेस यो कुन ठाउँमा छ, यो थोरै अपडेट दिनुहोस् न।
हाम्रो यो नेपा ब्याङ्क्वेट खुसीबुमा छ, 17वटा स्ट्रिट खुसीबुमा हो। हामीले यो जुन यो बडी बिल्डिङ होस् या अरू कुनै पनि खेलकुदमा चाहिँ हाम्रो नेपा ब्याङ्क्वेटले जहिले पनि सहयोग गर्दै आएको छ। पहिला पनि यसरी नै सहयोग गरेको छ र हाम्रो राष्ट्रको नाम चिनाउने भनेको एउटा खेलकुदको माध्यम हो। त्यही भएकोले खेलाडीहरूलाई हौसला दिन अथवा आयोजकहरूलाई सहयोग गर्नको लागि र यो खेल अझ होइन प्रमोसन गर्नको लागि हामीले चाहिँ यस्ता कार्यक्रमहरूलाई चाहिँ हामी हल उपलब्ध गराइदिन्छौँ र सहयोग पनि गर्छौँ।
प्रमोसन मनैबाट उहाँहरू जस्तो मनका धनीहरू जसले खेलकुदलाई बुझ्ने कोसिस गर्नुहुन्छ, बुझ्नु भएको छ र आज मनैबाट यो लेभलको आफ्नो व्यवसाय भन्दा पनि नेपाल र नेपाली र हाम्रो खेलकुदलाई माया गर्नुपर्छ भनेर जुन लेभलको साथ सहयोग दिनुभयो, यसको लागि धन्यवाद।
धन्यवाद।
आउने दिनहरूमा यस्तै सहकार्यको आशा गर्छौँ। Thank you दाई, Thank you दाई।
धन्यवाद।
हरेक इभेन्टमा सबैलाई कभर गर्छौँ। तपाईँको मोमेन्ट क्याप्चर गर्नमा उहाँको पनि धेरै हात छ। नमस्ते।
नमस्ते।
सधैँ यो धर्मश्रीमा बडी बिल्डिङमा हाम्रो सँगसँगै भेट हुन्छ।
हजुर, हेरेको छु मैले तपाईँको फोटो खिचेँ म, धेरै राम्रो रहेछ।
मेरो फिटनेस हेर्नुभएको छ, कस्तो लाग्छ? मेरो पनि फोटो खिच्नु है।
फोटो खिचिरहेको छु मैले तपाईँको, पहिला पनि छ मसँग छ तपाईँको।
हो, हामीलाई पनि यो मोमेन्ट सँगै सँगै कोलाबरेट गरेर अगाडि बढ्न एकदमै खुसी लाग्छ। हरेक अपडेट ल्याइरहेको छौँ। Thank you.
यो प्रोफेसर, यो चाहिँ जुन तपाईँले अहिले लाइभ गर्नुभएको छ यो चाहिँ धेरै राम्रो हो। तपाईँको चाहिँ मेरो विचारमा 3 वर्ष जति भयो होला, तपाईँ त्यो 4 वर्ष भयो, तर सँगै छौँ हामी, धेरै खुसी लाग्यो।
मैले कन्टिन्यू 4 वर्ष भयो। Thank you, thank you, thank you, thank you, thank you. हो, यो कुरा हो वेइङमा एथलिटले के के गर्छ, उहाँहरूको मुभमेन्टहरू के के हुन्छ, कसरी के के उहाँले किन यो गर्दै गर्नुहुन्छ। तपाईँलाई सायदै उहाँले स्ट्रेचिङ गर्दै हुनुहुन्छ भन्ने लागेको होला, तर होइन, उहाँको वेट केही बेसी भयो र उहाँले आफ्नो वेट ड्रप गर्नको लागि जुन एक्टिभिटिज गर्दै हुनुहुन्छ, सायदै उहाँको वेट थोरै बेसी भएको छ। म उहाँलाई तपाईँसँग लिएर आउँछु। हेलो, नमस्ते, नमस्ते।
नमस्ते मेरो दाइ, के छ नि?
त्यहाँबाट मेरो फिटनेसले के छ तपाईँको?
हजुर हजुर, एकदम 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 राम्रो छ।
कति केजीमा कम्पिट गर्दै हुन्छ?
धेरै 60 60मा कम्प्लिट गर्दैछु।
60को एथलिट। वान्स एगेन तपाईँको बेस्ट पोज दिनुहोस् न उहाँहरूलाई।
औ
60 केजीको एथलिटको। Oh my god, thank you, thank you man. कुन जिमबाट हुनुहुन्छ?
जनकपुर डे टु फिटबाट आएको छ अहिले।
जनकपुरबाट।
हजुर
तपाईँको डेडिकेसन, तपाईँको यो कतिौँ टाइम, फर्स्ट टाइम हो Dharmashree?
हजुर sir, First time Dharmashree, first time योभन्दा अगाडि मैले गेमहरू चाहिँ कम्प्लिट गरिसकेको छ। मिस्टर हिमालय योभन्दा अगाडि खेलिसक्यो, अनि पूर्वको गेमहरू पनि धेरै जितिसकेँ, गोल्ड मेडलहरू।
ओके ओके, च्याम्पियन एथलिट हुनुहुन्छ। मेरो फिटनेस हेर्नु भएको छ? हामी यो सबै प्रोग्राम लाइभ गर्दैछौँ, एभ्री कर्नरमा लाइभ गर्दैछौँ।
हजुर,
तपाईँलाई यदि अन्याय भयो भने पनि न्यायको लागि पनि एभ्री कर्नरमा क्यामेरा फिट गरेको छौँ।
एकदम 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 एकदम।
Wish you all the best.
Thank you, thank you, okay, thank you sir.
Boom the stage man.
यो हो नेपाल ब्यान्क्वेट र नेपाल ब्यान्क्वेटको हलमा एथलिट सँगसँगै उहाँहरूको प्यारेन्ट्स, उहाँहरूको टिम म्यानेजर, कोचेस, टिम, जिमको टिम, यति धेरै क्राउड छ, यति धेरै पब्लिक आज। ओ my God, body building हिस्ट्रीमा यो फर्स्ट टाइम यति ठुलो धनराशिको इभेन्ट हुँदैछ। सँगसँगै यो एथलिटको एक्साइटमेन्ट, नम्बर अफ एथलिट पनि त्यति नै। यो कुराहरू कभर गर्न पाउँदा एकदमै खुसी लाग्छ। हामी सँगसँगै अर्को एउटा यस्तो एथलिट लिएर तपाईँसँग आउँदैछौँ जसले नेपाली बडी बिल्डिङ इन्डस्ट्रीमा आफ्नो नाम अलरेडी दर्ज गरिसक्नु भएको छ। दाजु नमस्ते।
नमस्ते, चिन्यो मलाई?
नेपाली बडी बिल्डिङ इन्डस्ट्रीमा सञ्जीव श्रेष्ठ भनिसकेपछि आफ्नो नाम छ, पहिचान छ, छाप छ, हरेक एथलिटको आफ्नो लेगेसी छ। सञ्जीव श्रेष्ठज्यूको एउटा टिम छ नेपाली बडी बिल्डिङ इन्डस्ट्रीमा। उहाँले चिन्नुभयो भन्नुभयो, तर म तपाईँलाई नचिनी सायद इन्डस्ट्रीमा हामी लामो समयदेखि चिन्छौँ। दाजु, पछिल्लो समय हल्ला चलेको छ सञ्जीव श्रेष्ठको कमब्याक भनेर, के छ यो कमब्याक, के हो?
कमब्याक त अब ट्राई गरेको छु होइन, आफ्नो बेस्ट दिने हो। अब गेम हो होइन, अब सबै नयाँ केटाहरू सबैहरू राम्रै भएर आएको छन् होइन, अब आफूले त ट्राई गर्ने हो, अब आफ्नो बेस्ट दिने हो। त्यो त अब स्टेजमा गएपछि थाहा हुन्छ को कतिको फर्ममा छ, के छ, प्रेजेन्ट के छ। अब होप फर the best होइन।
हामी दाजुलाई wish you all the best भन्छौँ। सधैँ सञ्जीव श्रेष्ठको बेस्ट भर्जन देख्न पाउँछौँ हामी स्टेजमा। उहाँले कुनै पनि कम्प्रोमाइज गर्नुहुन्न ड्युरिङ प्रेप, लामो समयको प्रेपपछि कमब्याक गर्नुभएको छ विथ टिम गब्बर।
Gabbar, yes,
यो टिम गब्बरले पछिल्लो समय नेपाली फिटनेस इन्डस्ट्री सँगसँगै सेलिब्रेटी ट्रेनर पनि हुनुहुन्छ। उहाँले आफ्नो जिम हाई स्पिरिट्सको टिमलाई सधैँ चुस्त दुरुस्त राख्दै आफूलाई पनि 17औं धर्मश्रीको स्टेजमा लिएर आउनु भएको छ। Wish you all the best, good luck for the stage दाजु।
thank you, thank you so much भाइ, thank you so much, thank you.
Thank you दाजु। दाजु सँगसँगै एभ्री एथलिटलाई तपाईँसँग लिएर आइरहेको छौँ, जसलाई हेर्दै हुनुहुन्छ च्याम्पियन एथलिट्स, भर्खरै international gold medal, champion medal, men फिजिक्समा सधैँ आफूलाई बेस्ट लिएर आउने महर्जन ब्रदर। हेलो राजा हो, सन्चै।
सन्चै हुनुहुन्छ?
यसपालि पार्टिसिपेट गरेन
म चाहिँ गरिनँ, मेरो भाइ छ।
भाइ? च्याम्पियन आफू मात्रै नभएर आफ्नो पछाडि पनि च्याम्पियन नै लिएर आउन चाहन्छ। राजा, यो स्टेज देख्दै गर्दा कस्तो लागिरहेछ आज 17औं धर्मश्रीको जुन डे वान छ होइन, यो इन्भाइरोमेन्ट हेर्दाखेरि कस्तो लागिरहेछ?
अब धर्मश्री त अब नेपालको वान अफ the हुन्छ नि, अब हाम्रो लागि त ओलम्पिया जस्तै हो क्या। It always feels so great क्या। अरू स्टेजभन्दा यो धर्मश्रीको चाहिँ भाइब चाहिँ डिफ्रेन्ट हुन्छ कि, एनर्जेटिक।
Then why not तपाईँलाई स्टेज देख्दै गर्दाखेरि, यो इन्भाइरोमेन्ट देख्दै गर्दाखेरि म भुलेछु जस्तो लागेन?
यस्तो भयो, अब दाइ भाइ दुवैजना कम्पिटिसनमा गयो भने चाहिँ फ्रेङ्कली भन्नुपर्दा खर्च धेरै निस्किने क्या, त्यो एउटा कारण त्यो पनि हो। र दुवैजना गएपछि अब अलिकति पुस गर्न काहीँ न काहीँ गाह्रो हुने, किनभने आफै पनि एथलिट हुन्छ, भाइ पनि एथलिट हुन्छ। सो भाइलाई चाहिँ चढाइदियो अलि के भन्छ बेस्ट फिजिक्स लिएर, त्यो चाहिँ मेरो।
ओके, हामी एथलिटको मनलाई पनि हेर्ने गर्छौँ। एकदमै छातीको मसल मात्रै होइन, छातीभित्रको मन पनि ठुलो भएको athlete. Wish you all the best.
हस् दाइ,
तपाईँ र तपाईँको भाइ स्टेज चाँडै मेरो फिटनेसमा उहाँसँग हामी धेरै कुरा गर्नेछौँ। कङ्ग्रेचुलेसन म्यान, ढिलै भए पनि।
हस् दाइ, thank you.
Every one छ, एभ्री एथलिटसँग तपाईँलाई लिएर आउँदैछौँ। मास्टर्स क्याटेगोरीको हाम्रो दाजु हुनुहुन्छ राजकुमार राई। उहाँको धेरै प्रोफाइल छ, धेरै पर्सनालिटी हुनुहुन्छ। उहाँलाई चिनाउँदाखेरि म एथलिट मात्रै भन्न सक्दिनँ, हिरो, नेपाली फिल्म इन्डस्ट्रीको हिरो, the कमान्डोको hero, sole of the कमान्डोको hero, अनि पर्दामा मात्रै पनि हिरो होइन, रियल लाइफमा पनि हिरो, मेरो एकदमै आदरणीय दाई राजकुमार राईजी हुनुहुन्छ। दाई नमस्ते, आज पार्टिसिपेट गर्नको लागि मास्टर्स क्याटेगोरीमा आउनु भएको छ, कस्तो लागिरहेछ दाई यो इन्भाइरोमेन्ट?
ओ भाइ, हजुर नमस्ते भाइ, thank you. मलाई एकदमै राम्रो लागिरहेछ यो इन्भाइरोमेन्ट। पहिला हामी सिक्स धर्मश्रीमा आउँदाखेरि यतिको माहौल मैले देखेको थिइनँ, तर यसपालि त बेसरी खेलाडीहरू पनि आउनुभएछ, राम्रो राम्रो भाइहरू बहिनीहरू होइन।
सिक्स धर्मश्री भन्नुभयो, मलाई एकचोटि सिक्स धर्मश्रीतिर फर्किन मन लाग्यो। सिक्स धर्मश्री हुँदै गर्दाखेरि प्राइज मनी कति थियो?
त्यति बेलामा I think 50,000 थियो होला ओभरअल।
50,000, आज 12,000 champion title prize.
या हजुर
Oh my god, भनेपछि एकदमै कहाँ पुग्यो कहाँ पुग्यो।
हजुर, एकदमै कहाँ पुग्यो पुग्यो होइन, र
नम्बर अफ एथलिट त्यति बेला सायद 50 हुन्थ्यो होला, आज 500 पुगिरहेछ।
त्यति थियो। अहिले धेरै धेरै एकदमै ठुलो, यो चाहिँ नेपालको सबैभन्दा के भन्छ यो पुरानो अनि नेसनल लेभलको भन्दा पनि ठुलो कम्पिटिसन हो। त्यसैले गर्दा मैले पनि यसो भाग लिउँ भनेर, एउटा इतिहास हो यो हाम्रो धर्मश्री, त्यही भएर
यहाँ एजले म्याटर गर्दैन, त्यही पनि नेपाल व्यायाम मन्दिरले पहिलोचोटि मास्टर्स क्याटेगोरी इन्डोर्स गरेकोले हाम्रो लिजेन्डहरूले कमब्याक गर्ने टाइम पाउनु भएको छ। Wish you all the best for the stage.
thank you भाइ। ल सबै एथलिटहरूलाई मेरो विस भन्न चाहन्छु र अर्गनाइज टिमलाई चाहिँ धन्यवाद।
Thank you दाई, thank you, thank you दाई।
Thank you भाइ, thank you हजुरलाई पनि है।
Boom the stage, thank you.
ल thank you.
लाई इन्ट्रोड्युस गराउँदैछौँ र यो इन्भाइरोमेन्ट। हेलो नमस्ते, म्यानेजमेन्ट टिममा हुनुहुन्छ, कस्तो छ यो म्यानेज गर्नलाई कति गाह्रो भइरहेछ?
नमस्ते। गाह्रो त सबैले थाहा नै छ, थाहा छ नै छ, थाहा गाह्रो त के गाह्रो भनौँ, तर धेरै सहिलो हुनु मिलेन, गाह्रो भन्नु मिलेन। हामी आयोजकले सबै राम्रै भन्नुपर्छ।
राम्रो भन्नुपर्छ। Wish you all the best team.
Thank you.
So Richard Tamang पनि अगाडि आइसक्नु भएको छ। ओ my God, hello भाइ, हेलो टिम, मेरो फिटनेसमा यहाँहरू सबैलाई स्वागत छ है।
Thank you so much मेरो फिटनेसलाई। ल सबैजना, हामी सबैजना टिमबाट
कस्तो लागिरहेछ आज 17औं धर्मश्रीको यो डे 1 वेइङ?
एकदमै बवाल लागिरहेछ दाइ। सबैजनाको एउटा पोजिटिभ एनर्जी, सब खेलाडीहरू एकदमै फर्ममा क्या, त्यो कन्डिसनहरू एकदम क्रिस्पी कन्डिसन बोकेर आइरहेछ। जस भोलि बवालै हुनुपर्ने हो सायद है।
म सोधिहाल्छु, रिचर्ड तामाङको 75 च्यालेन्ज डे सक्यो?
सक्यो दाइ, सक्यो।
What a form band. यो मलाई यस्तो लाग्यो कि तपाईँले धर्मश्रीलाई टार्गेट गरेर यो 75 च्यालेन्ज गरे हो।
होइन दाइ, होइन होइन, नो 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 नो, त्यो 75 च्यालेन्ज त मैले तपाईँलाई भने त त्यो मेरो कन्डिसनमा राख्नुको लागि, बडीलाई एउटा सेपमा राख्नुको लागि गरे।
Wish you all the best. हामी एकजना एथलिटलाई एकदमै धेरै गाह्रो भएको छ, हामी त्यो कभर गर्ने कोसिस गर्छौँ। एथलिटको ब्याड कन्डिसन, गुड कन्डिसन सबै कुरा तपाईँलाई लिएर आउने कोसिस गर्नेछौँ र एथलिटलाई हरेक मोमेन्टमा धेरै गाह्रो हुन्छ। Body building it's not a joke, it's a high risk game. सँगसँगै यहाँ धेरै गाह्रो पनि हुन्छ, धेरै साह्रो पनि हुन्छ र एथलिटको कन्डिसन यो वाटर ड्रप टाइम हो, एथलिटलाई धेरै गाह्रो भएको छ। हामी हरेक मोमेन्ट क्याप्चर गर्ने कोसिस गर्नेछौँ, तपाईँलाई बडी बिल्डिङका हरेक मोमेन्टहरू देखाउने कोसिस गर्नेछौँ सकेसम्म। यो बडी बिल्डिङ भन्ने बित्तिकै धेरैले यसलाई हाई रिस्क गेम पनि हेर्छ, स्टेज सजिलो छैन।
डढिदियो।
दाइ गाह्रो भएछ।
ल ल ल ल तल ल न। यो बडी बिल्डिङ इन्डस्ट्रीमा सबैभन्दा गाह्रो मोमेन्ट हो एथलिटको लागि।
हार्ट क्राम्प त गाह्रो हुन्छ नि, यो बेला सिपिआर दिनु मिल्दैन होला है।
नै ऊ आइरहेछ, मेडिकल टिम अलरेडी आइसकेको छ, मेडिकल टिम अलरेडी आइसकेको छ र एथलिटलाई एकदमै गाह्रो भएको अवस्था छ। मुन्टुमा होइन होला, उहाँको मेडिकल टिमले उहाँलाई अगाडि बढाइसकेको छ र हामी बडी बिल्डिङमा यी गाह्रा मोमेन्टहरू हुन्छन्, एथलिटले हरेक मोमेन्ट फेस गर्नुपर्छ। That's why यो एथलिटको कन्डिसन उहाँले वाटर ड्रप गर्नुभएको हुनसक्छ र एथलिटलाई एकदमै गाह्रो भएको हुन्छ। हामी उहाँलाई उहाँको मेडिकल टिमसँग अगाडि बढ्नु भएको छ। एभ्री एथलिटसँग जान्छु तपाईँहरूसँग र हाम्रो नेपाल व्यायाम मन्दिरको फ्रन्ट डेस्क यहाँ एथलिटको रजिस्ट्रेसन हुन्छ। यहाँ हामी आज नम्बर अफ एथलिट कति अहिलेसम्म रजिस्टर भइसक्यो भन्ने कुराको अपडेट लिएर तपाईँसँग आउँछौँ। हेलो नमस्ते, यो फ्रन्ट डेस्क यहाँ नम्बर अफ एथलिट अहिलेसम्म कति भयो?
लगभग अहिलेसम्म
100 त कट्यो।
130 जति, 130 एबाउट। अब फर्म भर्दैछु कि पुग्छ होला सायद।
सबै गरेर त 200 पुग्यो होला सबै गरेर।
सबै गरेर 200 क्रस भइसक्यो। लेडिज कतिजना हुनुहुन्छ?
लेडिज त एकदमै कम छ नेपालमा अहिले, जम्मा टोटल 12 जना छ,
कति हुनुहुन्छ?
12-13 जना जति।
12 जना टोटल चाहिँ अहिले 12 जना।
12 जना। मेन फिजिक्समा कति हुनुहुन्छ? मास्टर्स क्याटेगोरीमा कति हुनुहुन्छ?
मान्छे मास्टरमा लेडिज छ?
मास्टर्समा लेडी।
छैन, छैन। बडी बिल्डर
एउटा अपडेट दिउँ न, हामी अपडेट दिन्छौँ तपाईँलाई। हामी लेडिज एथलिट कति हुनुहुन्छ?
Lady
number of ladies.
एकैछिन है, म चेक गरेर भन्छु है।
हस् हजुर लानुहोस्, हामी पढेर पढेर सुनाइदिन्छौँ।
व्यायाम मन्दिरबाट चाहिँ 2 जना है भाइ, अरू सब बाहिर।
होइन, अब यहाँ हामी व्यायाम मन्दिरभन्दा पनि टोटल एथलिट खोज्दैछौँ।
13 जना हुनुहुन्छ।
17औँ धर्मश्रीमा number of athlete ladies 13, 13।
13 हजुर।
Men's body building total athlete
Men's body बिल्डिङमा चाहिँ हाम्रो यहाँ वेट अनुसारले छुट्याएको छ।
नै, टोटलमा चाहिँ छैन है।
टोटलमा चाहिँ अराउन्ड 150।
ओके, 60 केजीमा कतिजना हुनुहुन्छ? हामी एभ्री अपडेट दिन्छौँ तपाईँलाई।
दाइ नमस्कार।
नमस्ते, तपाईँ रेडी गर्नुहोस्, हामी उहाँसँग आएको छौँ, निरन थापा।
हेलो, नमस्ते सबैलाई।
हेलो निरनको, एकचोटि जाँदा जाँदै तपाईँको टिमले पर्खिरहेको छ, त्यही पनि हामी एकदमै एक्साइटमेन्ट छौँ निरलको बेस्ट पोज हेरेर विथ ब्याग नै।
विथ ब्याग नै? ल ठिक छ दाइ।
च्याम्पियन अलवेज च्याम्पियन र जहाँ पनि रेडी हुन्छ यो टिम, एनवाइएफएको team.
हजुर,
Wish you all the best.
thank you so much दाइ, thank you, thank you very much दाइ।
No comment. Good luck. Wish you all the best for the stage. Boom the stage, man.
Sure sure sure.
हामी number of athlete
So 60 केजीमा we have around 28 participants.
men's body building 60 kg weight क्याटेगोरीमा 28,
अनि in 65 kg category men's body बिल्डिङमा we have only 14 participants.
14 participate,
अनि 70 kg category men's body बिल्डिङमै we have about 16 participants.
70 kg 16 athlete,
And then in 75 kg category we have 9 participants.
75 9 athletes,
In 80 kg category we have even less, 7 participants.
75 80 80 kg only 7 athletes,
No, 80 kg category. 80 plus kg category मा चाहिँ we have 6 participants. Only 6.
80 plus only 6. That means सबैजना अलरेडी टप 6 मा। Congratulation every athletes. Okay, हामी मास्टर्स क्याटेगोरी कुन हो यो?
Masters category 50 plus years हो, and in that we have about 12 participants.
Masters क्याटेगोरीमा this is very first time Nepal व्यायाम मन्दिरले इन्डोर्स गरेको मास्टर्स क्याटेगोरीमा।
And men's there Masters 12.
No, masters how many? 12, number of 12। यो पनि एकदमै ठुलो नम्बर हो। First time endorse masters category. सबैलाई wish you all the best for the stage. And women's open body building,
Women's open body building चाहिँ 13 जना हुनुहुन्छ।
women open body building number of athlete 13,
अनि हाम्रो men's
men's physique below 70.
Below 170 centimeter हाइटमा चाहिँ we have about 22 participants.
Oh my God, number of athlete 22 below 70 cm category, 170 cm category,
In above 170 cm category we have about 20 participants.
25, 20, above 170 20 athletes.
20.
यो भनेको नेपाली बडी बिल्डिङ इन्डस्ट्रीमा सायद हिस्ट्रिकल नम्बर अफ एथलिटहरूको पार्टिसिपेटेड छ। हामी तपाईँलाई हरेक अपडेट लिएर आइरहेको छौँ र आज नेपा ब्यान्क्वेट लिङ्क रोड खुसीबुमा डे 1, 17औँ धर्मश्रीको डे 1, ओ my God, एकदमै बब्बालै हुँदैछ। हामी उहाँहरूसँग जान्छौँ, हाम्रो एथलिटहरूसँग जान्छौँ। यति भन्दै गर्दा म जाँदैछु ललित धिमाल, नेपाली बडी बिल्डिङ इन्डस्ट्रीको हस्ती एथलिट ललित धिमाल भन्ने बित्तिकै धेरैले चिनेको एथलिट, मैले अलिक चिनेको छैन। हेलो, तपाईँको नाम?
हजुर, म चाहिँ ललित धिमाल।
उहाँ हुनुहुँदो रहेछ ललित धिमाल। ट्याग
लिएकै छैन, वेटिङ विङै भएको छैन।
नम्बर Tag number always 1 for Lalit. Hello Lalit, कस्तो भइरहेछ 17औं धर्मश्रीको प्रिपरेसन?
हजुर हजुर। 17औं धर्मश्रीको प्रेप जहाँसम्म लाग्छ पहिलेको भन्दा अलिक बेटर नै छु जस्तो लागिरहेछ आफूलाई हेर्दा चाहिँ।
ललित धिमालले सधैँ बेटर मात्रै होइन बेस्ट बबालै लिएर आउने एथलिट, मलाई मनपर्ने एथलिट, मैले धेरै पहिला देखेको एथलिट ललित धिमाल। ललित, म तिमीलाई धेरै कुरा सोध्दिनँ, तिम्रो वेट क्याटेगोरी कुन हो?
80 केजी हो।
80 kg। Number of athlete, hello front desk, number of athlete कतिजना 80 केजीमा? Number of athlete 7। That mean already Lalit Dhimal number 1 तिर घुम्दै हुनुहुन्छ, 1 तिर घुम्दै हुनुहुन्छ। ललित, अरू के के भन्नु तिमीलाई? भन्नु न, तिमीलाई मनमा लागेको जे भन्छ त्यही सोधिदिन्छु म त।
अरू त सबै ठिकै
नो वरी म्यान।
सबै ठिकै छ होइन। जे होस् हाम्रो शहीद धर्म भक्त माथेमा उहाँको यो 17औं संस्करण अहिले चल्दै आइरहेको छ। अहिलेसम्म मैले 15औं धर्मश्रीदेखि कम्पिट गर्दै अहिले 17औं धर्मश्रीसम्म कम्पिट गर्दैछु र मलाई यो खुसी पनि लागिरहेछ मलाई होइन, यो 17औं धर्मश्री अब पार्टिसिपेट गर्नु पाउँदा। हेरौँ अब नतिजा चाहिँ के कस्तो हुन्छ। र मलाई अहिले कता कता के के कस्तो कस्तो लागिरहेछ भने जस्तो हाम्रो यो बडी बिल्डिङ इन्डस्ट्रिजमा चाहिँ हामी एथलिट्सहरूलाई चाहिँ धेरै गाह्रो नै छ। हजुरले देखिहाल्नुभयो अहिले विङ गर्नुभन्दा अगाडि नै एकजना प्लेयर्स यसरी अब बाहिरै गाह्रो भएको कारणले गर्दा उहाँहरू लड्नुभयो। कता कता मैले बुझेको देखेअनुसार म्यानेजमेन्टमा सिस्टममा अलिकति समस्या हो कि खेलाडीहरूको लागि भन्ने कुरा चाहिँ मलाई चाहिँ मनमा लागिबस्छ। किनभने वेट घटाउने मान्छेहरू त ल ठिकै छ, त्यो पाला आएर सबै समस्या समाधान हुन्छ, तर बढाउने पाला जुन एउटा हेभी वेट हुन्छ सिस्टममा अलिकति त्यो नपुगेको कि।
यो कुराको अपडेट तिमी आफै एथलिट छौ, अहिले त्यति धेरै म प्रेसरमा लिएर आइनँ। हामी ललितलाई लिएर आउँदै गर्दाखेरि म तपाईँलाई नछुटाइ बस्न सक्दिनँ। पछिल्लो समय प्रदेश नम्बर 1 कोशी प्रदेश, नेपाली बडी बिल्डिङ इन्डस्ट्रीको बडी बिल्डरको उद्गम स्थल होइन, पछिल्लोचोटि
हजुर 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 हजुर।
हामीले धेरै आशा गरेको टाइटलहरू प्रदेश नम्बर 1 तिरै पछिल्लोचोटि ललितको ब्याक टु ब्याक 15औं, 16औं र 17औं धर्मश्रीमा च्याम्पियन एथलिट, नेपाल र नेपालीको अलवेज सान उच्च राख्न सफल athlete. Wish you all the best for the stage man, best of luck.
Thank you so much, thank you so much.
Thank you Lalit. सँगसँगै हामी एथलिटहरूसँगै छौँ। हामी यतातिर पनि जान्छौँ। रिचर्ड तामाङ सर हुनुहुन्छ, एथलिट नै हुनुहुन्छ।
म दिप मगर। दिप।
दिप मगर, थोरै दिपजीसँग बस्छु ल, बसौँ दिपजी। दिप मगरजी हुनुहुन्छ, कुन जिमबाट हुनुहुन्छ?
हजुर, म प्लाटिनम फिजिकल फिटनेस सामाकुसीबाट हो।
Platinum physical fitness Samakoshi
हजुर sir.
with coach Richard Tamang.
हजुर, रिचार्ज तामाङ हुनुहुन्छ मेरो।
कस्तो छ यसपालिको प्रिपरेसन तपाईँको?
यसपालिको प्रिपरेसन चाहिँ एकदम राम्रै भइरहेछ। अब त्यो आशा छ।
आशा छ।
हजुर, जस म मेडल टच गर्छु जस्तो लागिरहेछ, हेरौँ।
Wish you all the best.
हजुर, thank you sir.
यो प्रिपरेसन कति समयको भयो तपाईँको?
मेरो अहिलेको 4 मन्थको छ।
4 मन्थको।
हजुर सर,
यो पहिलोचोटि हो धर्मश्री कि पहिला पनि कम्प्लिट गर्नुभएको छ?
मेरो पहिलोचोटि धर्मश्री छ, एकदम मेरो First time.
धर्मश्रीको stage first time.
मेरो इच्छाको एकदमै सोच थियो कि यो चाहिँ लाइफमा एकचोटिमा खेल्नै पर्ने थियो। अहिले चाहिँ प्रेप गर्दैछु सर, हेरौँ।
त चाह म पुरा गर्छु, कर्म त गर्नु भएको छ नि त होइन?
एकदम एकदम सर, हजुर,
इच्छा गरेर मात्रै त धर्मश्रीको स्टेजमा आउन पाइँदैन। के लाग्छ यसपालि नम्बर अफ एथलिट पनि यस्तो धेरै छ, तपाईँलाई कस्तो लागिरहेछ?
एकदम टफ गेम छ, टफ गेम लागिरहेछ मलाई। त्यही अनुसार मैले पनि त्यही अनुसार प्रिपरेसन गरेको छु। हेरौँ कति चाहिँ मैले अब बेस्ट दिन सक्छु।
यो नेपाली बडी बिल्डिङ इन्डस्ट्रीमा 17औं धर्मश्री भनेको एकदमै हिस्ट्रिकल मोमेन्ट हुँदैछ र यो लेभलको एथलिट हामी सँगै हुनुहुन्छ उमेश राई, ललित धिमाल, धेरै यस्ता सिनियर एथलिटहरू अलरेडी नेपाली बडी बिल्डिङ इन्डस्ट्रीलाई, नेपाली सोसाइटीलाई इन्टरनेसनल लेभलमा लगेर नेपाललाई सान, नेपालको सान एथलिटहरूले पनि यसपालि पार्टिसिपेट गर्दै हुनुहुन्छ। सँगै दिपजीहरू पनि हुनुहुन्छ, डेब्यू एथलिट्स, उहाँहरूले पनि आशा मार्नु भएको छैन। हामी सबै एथलिटलाई wish you all the best भन्छौँ। स्टेज फियर छ, हामी हरेक कर्नरमा तपाईँसँगै हुनेछौँ। Wish you all the best तपाईँ र तपाईँको टिमलाई।
Thank you so much हजुरलाई पनि thank you so much sir.
हामी यहीँबाट पर बसेर पुकार श्रेष्ठलाई हेर्दैछौँ। पुकार शाक्य एकदमै हँसिलो भाइ हुनुहुन्छ राजा, म उहाँसँग जान्छु। Men physique 170 above weight क्याटेगोरीको एथलिट पुकार, हेलो, के छ पुकार, यसपालि तयारी कस्तो छ?
हेलो दाइ, एकदम बेटर भएको छ दाइ।
फाइनल स्टेजमा आएको एथलिटलाई तयारी कस्तो छ भनेर सोध्नु मेरो गल्ती हो, तर कति समयको प्रिपेरेसन?
यसपालि 3 मन्थ्सको लागि।
3 months only.
हजुर दाइ, Only 3। हुन त अब एभ्री टाइम लिनै हुन्छु म, तर यसपालि चाहिँ अलि धेरै नै टाइम लिएर 3 मन्थ्सको प्रिपेरेसन चाहिँ मैले गरेँ।
यो 17औं धर्मश्रीको आजको नम्बर अफ एथलिट होइन, यो क्राउड अनि यो म्यानेजमेन्ट हेर्दै गर्दा केही भन्न मन छ?
अब खासै भन्नुपर्दा अब आफूमा आफ्नै अब एक्साइटेड फिल भइरहेको छु होइन। सबै खेलाडीहरूलाई सँगै देख्न पाउँदा एकदमै एक्साइटेड प्लस खुसी पनि लाग्छ। अब यस्तै गेमहरू हुँदाखेरि मात्र हो खेलाडीहरू भेट्न पाइने होइन, अरू बेला त त्यति खासै त्यही इन्टरनेटमा मात्रै देख्न पाइने हो, त्यही भएर त्यही खुसी लागिरहेछ।
एभ्री एथलिटले आफ्नो ओपिनियन एथलिट सँगसँगै सबैलाई भेट्ने एउटा महाकुम्भ हो नेपाली बडी बिल्डिङ इन्डस्ट्रीको। यहाँ सबै एथलिटले सबैसँग भेटघाट गर्न पाइन्छ। यो मोमेन्ट मैले पनि तपाईँसँग सेयर गर्न पाउँछु। Wish you all the best for the stage.
Thank you so much, thank you so much, धेरै धेरै धन्यवाद दाइ।
Good luck. Thank you Pukar.
धेरै धेरै धन्यवाद मेरो फिटनेसलाई पनि।
Thank you यार।
अब सबै एथलिटले एकचोटि thank you चाहिँ भन्नै पर्छ होइन, किनभने मेरो फिटनेस मात्र एउटा यस्तो सोसियल मिडिया छ अहिले, यो बडी बिल्डिङको बारेमा पुरै अपडेटहरू दिइराखेको छ नेपाली बडी बिल्डिङ फ्यानहरूलाई होइन। अब हामीसँग यसै मिडियाहरू चाहिँ एकदमै कमी छ, मेरो फिटनेसले चाहिँ धेरै नै गरिराख्नुपर्छ, त्यसको लागि धेरै धेरै।
Thank you. पुकारले जाँदा जाँदै हेलो हेलो आउँदैछु हामी, जाँदा जाँदै पुकारले अपडेट गरेको छ मेरो फिटनेसलाई माया गर्नुहोस् रे। मेरो फिटनेस उहाँ नदेखाइ बस्न सक्नु भएन। Thank you man, thank you. जाँदा जाँदै हामी अर्को एथलिट आकाश,
हेलो दाई,
एकचोटि तिम्रो नाम पुरै भनिदेऊ न।
मेरो नाम आकाश श्रेष्ठ।
आकाश श्रेष्ठ 170 बिलो क्याटेगोरीको मेन फिजिक्स एथलिट्स र धेरै पोटेन्सियल एथलिट्स। के छ यसपालिको
राम्रै छ दाइ, योपालि राम्रै कन्डिसनमा छ, अब हेरौँ।
कन्डिसन? हरेक एथलिटको एकदमै हार्डवर्क हुन्छ। म यहाँ शब्दले यति बेला एथलिटलाई आएर त्यो वर्णन गरेँ भने सायदै कम हुन्छ। Wish you all the best for the stage. See you soon in my fitness man.
Sure दाइ, Okay दाइ।
Thank you. मसल्सको टिमलाई पनि तपाईँसँग hello hello hello. Gorkhe Muscles Nepali body building इन्डस्ट्रीमा एउटा च्याम्पियन बन्नलाई, एउटा इन्डस्ट्री लिड गर्नलाई सबैको त्यस्तो महत्त्वपूर्ण हात हुन्छ। गोर्खे मसल्सले र उहाँहरू आउनु भएको छ। कस्तो छ गोर्खे मसल्सको इन्डस्ट्रीमा अहिले?
राम्रै छ सर। अब चाहिँ हाम्रो मेजर सिपिङ आउँदैछ। हाम्रो चाहिँ अब यो अहिलेसम्म भनौँ न टेस्टिङ फेजै टाइपको भइरहेको थियो, कसलाई कुन कलर मनपर्छ, हाम्रो फेब्रिकहरू मनपर्छ मन पर्दैन, मेटेरियलहरू मनपर्छ मन पर्दैन भन्ने कुराकानी सोचिरहेको थियो। अब चाहिँ हामीलाई ठ्याक्क थाहा छ के चाहिन्छ मान्छेहरूलाई, अडियन्सलाई के के मन पर्दो रहेछ भन्ने, खेलाडीहरूलाई के के मन पर्दो रहेछ भन्ने थाहा भयो। अब चाहिँ हामीहरू मेजर सिपिङको लागि अब त्यसको लागि तयार गर्दैछौँ। अब स्टे ट्युन आउँछ हाम्रो, एकदम छिटो आउँछ।
अनि यो आज 17औं धर्मश्री हेर्दै गर्दा तपाईँ गोर्खे मसल्सको टिमलाई कस्तो लागिरहेछ?
हामीलाई त एकदम रमाइलो लागिरहेछ हजुर। अब यस्तो नेपालकै वान अफ मतलब सबैभन्दा ठुलो इभेन्टै हो। सो यो इभेन्टमा हामी पनि पार्ट हुन पाउँदाखेरि, हेर्न पाउँदाखेरि यस्तो खतरा खतरा खेलाडीहरू आउनु भएको छ, एकदमै खुसी लागिरहेछ।
Thank you both of you team Gorkhe Muscles. तपाईँहरूको साथ सहयोग हरेक एथलिट इन्डस्ट्रीले पाउनेछ, पाउनुपर्छ। Wish you all the best. Thank you.
हजुर, हजुरलाई thank you very much sir.
Thank you. हामी एभ्री एथलिटसँग अपडेट गरिरहेको छौँ र तपाईँलाई अहिले हामी 75 weight, 75 plus कति वेट क्याटेगोरी हो? 70 दाइ। 182 70 kg weight क्याटेगोरीको एथलिटसँग ट्याग नम्बर 182 उपेश सापकोटा, जुन बडीको कन्डिसन हेर्दै हुनुहुन्छ। र हेलो, नमस्ते, के छ अहिले कति केजी वेट क्याटेगोरी?
नमस्ते दाइ। अहिले 70 केजी दाइ।
70 केजी वेट क्याटेगोरीमा धर्मश्रीको प्रेप कति समयको थियो?
मेरो लाइक 4 मन्थ्सको थियो दाइ योपालि।
4 मन्थ्सको। कस्तो छ यति बेलाको यो प्रिपरेसन त कस्तो भयो? म त्यति धेरै सोध्दिनँ, जुन बडीको कन्डिसनले अलरेडी बताउँछ। ओभरअल आज डे 1 हेर्दै गर्दाखेरि र आफ्नो कम्पिटेटिभ अरू एथलिट हेर्दै गर्दाखेरि आफूलाई कस्तो भइरहेछ?
हजुर, moreover I'm very much excited for the show. अनि पहिलाको भन्दा जस्ट प्रिपरेसन टाइम मैले अलिकति राम्रो पाएको थिएँ टु नर्चर माइसेल्फ। त्यही भएर अब अरू बेला पहिलाको पालि फर्स्ट टाइम एक्सपिरियन्स भन्दा योपालि चाहिँ अलिकति कन्फिडेन्ट छु म।
हामी wish you all the best भन्छौँ।
Thank you so much दाइ।
Bhupesh, stage is yours. हामी सँगै अर्को एथलिटसँग छौँ, 75+ क्याटेगोरी। हेलो हेलो, हामी ट्याग नम्बर हेर्छु ल तपाईँको एकचोटि। Tag number 191, what a lucky number. एकचोटि हामी उहाँसँग तपाईँको नाम सँगसँगै
विनोद सुनार मेरो नाम।
विनोदजी हुनुहुन्छ, प्लाटिनियम फिटनेस चाबेल। म धेरै कुरा सोध्दिनँ, यसपालिको जुन आफ्नो कम्पिटिटर एथलिटहरू हेर्दै गर्दा कस्तो लागिरहेछ?
ठिक छ, टफ छ।
टफ छ होइन? Wish you all the best. विनोदजीको best pose, तपाईँलाई आफ्नो बडीको एकदमै मनपर्ने बडी पार्ट कुन हो during stage?
Legs and thigh.
Legs and thigh. एकचोटि हामी हेरौँ, ऊ त्यहाँबाट मेरो फिटनेसले थोरै। See guys, what a separation. Binod Sunar from Platinum Fitness. Oh my God. Binod, wish you all the best. Boom the stage. Thank you, man.